उनीहरूले चाहिँ वेबसाइटहरू पनि दिएछ अनि कम्पनीको नामहरू पनि दिनुभएको छ हामीलाई, जस्तो यो कम्पनीको नामहरूमा चाहिँ एप्लाई गरेर यहाँ यसरी गर भनेर भन्नुभएको छ। अनि सो हामी त्यो गर्नेवाला छौँ अब है। धेरै समय पछि आयो, समथिङ 1 महिनै पछि आएँ क्या म त कलेज पनि। कत्रो टाइम लागेको भाइ, कोही छैन। अहिले चाहिँ म यहाँ कलेजमा आएर बसिरहेको छु। अनि सो यहाँ यस्तो दामी घाम लागिरहेछ, झपक्क निन्द्रा लागिरहेछ, मुनि यस्तो राम्रो भ्यू देखिरहेछ। साथीहरू आज चाहिँ हामी 4-5वटा रेस्टुरेन्ट पनि डुलिसक्यौँ सिबी बाँड्दै बिहानदेखि, तर उपलब्धि भनेको केही छैन। आज चाहिँ कस्तो राम्रो घाम लागिरहेछ क्या साथीहरू, हेर्नु न, तातो पो छ तातो घाम त नजिक भएर।
नजिक।
ममा एउटा यस्तो खुबी छ कि म जस्तोसुकै।
Hello, good morning and welcome back to a new vlog. This is Dinesh Khadka. आइस सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ बिहानै। सो सबजना भाइ बहिनीहरू खेलिरहनु भएको छ। यता मेरो बुढी कलेज जानुहुँदैछ। हाई बुढी, गुड मर्निङ, how are you? चिसो छ? बुढी डरपोक हुनुहुन्छ, बुढी यहाँबाट हिँडिरहनु भएको छ पुरा डराएर। तर म भने चाहिँ यो बाटो हिँडिरहेको छु किनकि मलाई बानी परिसक्यो भन्यो।
बाटो देखाइदिनु न।
पुरै आइसै आइस हेर्नु सक्नुहुन्छ, आइस पग्लेर यता बिजोग छ, यतापट्टि आइसै आइस छ। अब यो लास्ट आइस हो कि क्या हो है यो वर्षको? बच्चाहरू यसरी, यहाँको बच्चाहरू चाहिँ 7 वर्षसम्म यसरी नै खेल्ने काम हो अरे, यिनीहरूलाई पढ्नु पर्दैन अरे, यसरी नै खेल्ने खाने स्कुलमा आएर यति नै हुन्छ अरे 7 वर्ष। अनि 7 वर्षपछि चाहिँ पढ्नुपर्छ अरे भनेको सुनेको थिएँ। त्यो चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा छैन, मैले चाहिँ त्यस्तो त्यस्तै सुनेको थिएँ किनकि हाम्रो रुममा पनि बाबु हुनुहुन्छ नि त, अनि उहाँलाई पनि अहिले भर्खर स्कुल हालिदिनु भएको छ, अनि सो त्यसै भन्नुभएको थियो दिदीले। यसो साथीहरू म चाहिँ आज बुढीको कलेज जाउँ कि भनेर जाँदैछु, किन आफ्टर लङ टाइम म धेरै दिन म बाहिर निस्केको थिइनँ, अनि जस्तो आज चाहिँ निस्क्यौँ भनेर सोचिरहेको छु। आज चाहिँ होइन धेरै पछि म बुढीको कलेज आउनु लागिरहेको छु नि त, धेरै दिन भएको थियो कहीँ नहिँडेको, अनि आज चाहिँ म अल्छी लागिरहेको थियो, अनि चाहिँ पल्ला पल्ला अनि चाहिँ बुढीको कलेज जान्छु भनेर आउँदैछु। अनि हामी चाहिँ यो यस्तो अग्लो लिफ्टमा छु मैले। ओ बुढे मलाई भेट्नु हिँड्दै आउनु न, यो मान्छे त हिँड्नै हुन्न क्या कहिले पनि, तपाईँलाई हिँड्न मन लाग्दैन किन? लास्ट अल्छी हुन्छ। सब भाइ बहिनीहरू आमा कस्तो प्याक छ त हौ त्यताको त, उँधो झर्ने त। हामी चाहिँ कलेज जाने भनेको यता काम्पी पो आएछौँ, काम्पी चाहिँ किन आएको त्यत्तिकै? यो बुढी पनि गएको हुन्छ। यहाँ लिडल छ होइन, केही खाने हो र नखानु है, तर यहाँ लास्ट गुलियो पाउँछ है त्यो उयो, त्यो एउटा पाउन चाहिँ एउटा कुकिज पाउँथ्यो, मलाई खतरा मनपर्छ, तर आजभोलि चाहिँ मलाई लास्टै गुलियो लाग्न थालेछ साथीहरू। अनि त्यस्तो गुलियो चाहिँ नखाने हो। अब कलेज जानु लागेको
कलेज होइन, कलेज 1 बजेदेखि सुरु भयो कि 12:30 बजे भनेको थियो, अनि 11 भइसक्यो।
के यता आयौँ, अब कलेज जानुहुन्छ किन? ए त्यही भएर, ए त्यही भएर यता आउनुभएको।
अनि त्यही भएर।
त्यसो उयसमा जाउँ न त, सोसल सर्भिसमा यहीँ त हो नि नजिकै जाने, त्यहाँ गयो भने लाइक भन्ने हो क्या, मलाई चाहिँ क्लास छिटो चाहियो, जाउँ न क्या त्यो सोसल सर्भिस जाउँ, अनि त्यहाँ गएर यसो कुराहरू गरौँ। अब कामहरू के हो, तर एउटा अब काम पायो भने त हुन्थ्यो भनेको, काम पनि छैन।
क्रोसन छ नि।
क्रोसन न सुरोसनमा त केही पनि खाइँदैन, म त मिलाउँदैन, भर्खरै खाना खाएर आएको, म त केही खाँदिनँ बुढे, पैसा न सैसा टिकट जस्तो
अनि कति सेन्ट त पर्छ?
60 सेन्ट पर्छ एउटा त,
अनि हिजो मैले ल्याएँ त 60 सेन्ट।
अनि त्यो छोडिदिनु पर्दैन। अब भर्खर खाना खान्छ त अलिक भरे खाइ पनि भरे पो खाने हो त बुढे, भर्खर खाना खान्छ, खाना खाँदै खान्छ होइन साथीहरू। सो अब चाहिँ हामी यता जानुपर्ने हुन्छ। आज त घाम लागिरहेको छ, त्यो सेलाएको मिठो हुँदैन कि भरे तातो तातो खाने हो कि खाएपछि। अनि फेरि हामी यता त आउँछौँ नि त अहिले हामी हावा। आज चाहिँ कस्तो राम्रो घाम लागिरहेछ क्या साथीहरू, हेर्नु न, तातो पो छ तातो घाम त नजिक भएर पुरै तातो छ।
नजिक समर लाग्न लाग्यो नि त, त्यही भएर।
अब समर लाग्न लाग्यो होला है, पुरै उज्यालो, हिउँ पनि पुरै पग्लिसकेको छ हेर यता त, ए हेर्नु त सबै सुक्खा भइसकेको छ। यो चाहिँ के रहेछ, बच्चाहरूको स्कुल है क्या? जाउँ न त हामी बुढी त्यसमा गएर हामी के भयो त है त। धेरै पछि घाम लागेको भएर चाहिँ पुरा घाम तापेर बसिरहेको छौँ बुढी र म, पुरा भिटामिन डी खाँदैछौँ। घाममा बस्नु चाहिँ भिटामिन डी पाइन्छ होइन, निदान भयो क्या। सरी कस्तो हाँच्छु आयो घामले तातोले होला क्या, आनन्दको मजाको तातो आइरहेछ साथीहरू यहाँनिर। अन्त समय आनन्दले बस्ने एकछिन के गर्नु लाग्यो, सुत्न मन लाग्यो अरे क्या।
मन लाग्यो।
आज कति नै चाँडो उठ्नु भएको थियो, 1-1.5 घन्टा होला सुत्न मन लागिसक्यो। ए भगवान्।
घाममा त डर।
बुढी हामी यहाँ कति बेर बस्ने अझै? 1 घन्टा कति त एकछिन बस्ने, अब एकछिन बस्ने, अनि सो एकछिन बसेर जान्छौँ हामी।
एकछिन।
यहाँ 5-6 मिनट भइसक्यो, 5 मिनट आज भिटामिन खाइसक्यौँ है हामी साथीहरू, भिटामिन डी। अब यसले एक हप्ता खानु पर्दैन होला नि त। यो अर्ग्यानिक भिटामिन डी राम्रो कि त्यो मेडिसिनवाला राम्रो? यो अर्ग्यानिक राम्रो हो। ल हजुरहरू पनि खाइसक्यो यहाँनिर, देखिसकेको छैन अनि हेर्नुहोस् त। वा यस्तो मजा आइरहेछ, आनन्द फिल भइरहेछ साथीहरू मलाई चाहिँ। अब चाहिँ हामी घाम ताप्दा ताप्दा यहाँबाट हिँडिसक्यौँ, अब यहाँबाट जानुपर्ने हुन्छ उतातिर। बुढीले साथी पर्खिनु हुँदैछ दिदीलाई, अनि जस्ट हामी त्यो दिदी आइसकेपछि हामी जानुपर्ने हुन्छ फेरि कलेज। हेर्नु कति राम्रो देखेको छ आजको मौसम, खै तपाईँलाई देखाउँछु एकचोटि दामी। वाउ बाबाले देख्छ। ए हिजो एकजनाले कमेन्ट गरिरहनु भएको थियो टिकटकमा, मलाई हजुरको बुढी लास्ट क्युट लाग्छ भनेर। कसम कसम हो हो क्या उयसमा क्या, लाइक लाइभ बसेको बेला एकजना सोफिया भन्ने दिदी आइसकेको थियो, तर फेरि त्यो कुवेतको दिदी होइन नि, अर्कै।
हो। कुनमा?
अनि उहाँले भनिसिँदै थियो, अनि उहाँले भनिसिनु भएको थियो क्या, तपाईँको बुढीलाई देखाउनु न एकचोटि कति क्युट लाग्छ भनेर देखाइदिएको।
त्यो त लास्टै
भने बनिसा बहिनी पनि भइसिन्छ त्यो बेला। तपाईँहरू पुरा मस्किरहनु भएको थियो त्यही बेला चाहिँ फेरि ठ्याक्कै। साथीहरू आज चाहिँ हामी 4-5वटा रेस्टुरेन्ट पनि डुलिसक्यौँ सिबी बाँड्दै बिहानदेखि, तर उपलब्धि भनेको केही छैन। अनि पुरा चिसो मात्र भइरहेछ, आयौँ यताउता। अनि बुढीको कलेज ढिला हुने भयो भनेर चाहिँ पुरा डुल्या। त्यही हो, हामी यतातिर आइसक्यौँ अहिले। यो एरिया कुन एरिया हो बुढी? यो काम्पी नै एरिया हो, त यता आइसक्यौँ, तर केही प्रगति भएको छैन। अनि यस्तो लिएर आयौँ। गर्नु त के के गर्छौँ गर्छौँ नि मान्छेहरू भन्नुहुन्छ, डोर टु डोर जाऊ पाउँछ भन्नुहुन्छ। यस्तो यस्तो अफिस, यस्तो अफिसहरू पनि जान्छौँ हामी, कसरी गर्ने आइडिया दिनु भन्दै होइन।
यस्तो पाइन्छ।
यो अफिस होइन त, सिबीहरू बनाउने आइडिया अरे, के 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 पाइन्छ के अरे यो ठाउँको नाम भन्दैन।
होइन, ओजामो भनेर युथ काउन्सिलिङ लाइक यो चाहिँ हामीले हाम्रो मैले जे पढिरहेको छु नि त्यसको बेला चाहिँ युथको लागि को कसले के के गर्छ भनेर वेबसाइटहरू दिएको छ।
ओजामो, ओजामो युथ
अनि यसमा नि केही हेल्प हुन्छ कि भनेर गएको, तर सिभी बनाउन चाहिँ सिकाउँदो रहेछ, तर फिनिस ल्याङ्ग्वेजमा मात्रै छ अरे, तैँले बुझ्दैनस् भन्यो। अनि हामीलाई एउटा पेपर चाहिँ दियो, अनि यसले जान्छ होला भनेर।
पेपर दिएछ। फेरि हामी ट्राई गर्छौँ। अनि त्यतातिर उयो गर नि,
अनि अझै बुझेन भने चाहिँ फेरि कन्ट्याक्ट गर्न सक्दैछ।
कन्ट्याक्ट गर भनेको छ। अनि उनीहरूले चाहिँ वेबसाइटहरू पनि दिएछ, अनि कम्पनीको नामहरू पनि दिनुभएको छ हामीलाई, जस्तो यो कम्पनीको नामहरूमा चाहिँ एप्लाई गर, यसरी गर भनेर भन्नुभएको छ। अनि सो हामी त्यो गर्नेवाला छौँ अब होइन। यता नि बुढी रोड।
के त त्यस्तो नि गर्नु
अनि सो त्यही हो, तपाईँहरू पनि गर्नु होला। अनि तपाईँहरूलाई पनि चाहिएको छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला, म हो त्यो चाहिँ पठाइदिन्छु जबको उयोहरू लिङ्कहरू, कम्पनीको नामहरू पनि छ, त्यस्तो त्यस्तो दिएको छ।
कम्पनी लिङ्क
सो त्यहाँ आउँदा चाहिँ एउटा कुरा फाइदा हुँदो रहेछ। सो जस त्यहाँ आउँदा यिनीहरूको तर स्टाफहरूको बोली कति मिठो हुन्छ है बुढी, लास्ट रेस्पेक्ट गरेर बोल्ने, हाँसेर बोल्ने हुन्छ क्या है, कस्तो मजा आउँछ क्या उनीहरूसँग बोल्दाखेरि।
रेस्पेक्ट।
लाइक बुझेन भने 4-5 चोटिसम्म सरी फेरि रिपिट भन्यो भने पनि भनिदिन्छ क्या है उनीहरूले, कस्तो दामी छन् क्या। हाम्रो नेपालमा हुनुहुनेको चाहिँ ए बुझ्दैनौ यति भनिसक्यो त के हो बारा भनिसक्थ्यो होला नेपालमा भएको भए। तर यहाँको मान्छेहरूको चाहिँ यो बब्बाल लाग्छ यार साथीहरू मलाई, उनीहरूले एकदम राम्रोसँगले कस्टमर सर्भिस दिनुहुन्छ क्या है, एकदम दामीसँगले कसरी बोल्ने भने दामी डिसिप्लिन तरिकाले क्या, यो चाहिँ खत्रै लाग्यो। म चाहिँ फाइनली आज बुढीको कलेज पनि आइसकेँ डियाक। अनि सो अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ रेड बत्ती बलिरहेको छ, यो रेड बत्तीमा नहिँडौँ भनेर चाहिँ पर्खिरहेको छ। अनि कस्तो दामी घाम लाग्यो यहाँनिर पनि, नजिकै यहाँ समुद्र पनि छ भनेर सुनेको थिएँ। सो तर नि घाम कस्तो लागिरहेको छ, तर हावा चाहिँ चलिरहँदो रहेछ यहाँ जे भए पनि होइन। सो ग्रिन बोलेन यहाँ साथीहरू, यहाँ थिच्नुपर्छ नि बल्छ। अब यहाँ एकछिनमा बल्छ, हेर्नु त्यहाँ ग्रिन बल्छ अनि जानुपर्ने हुन्छ। आज धेरै समय पछि आएँ, समथिङ 1 महिनै पछि आएँ क्या म त कलेज पनि। कत्रो टाइम लागेको भए पुगेन होला। आउँदैछ गाडीहरू, ल आयो बल्ल फाइनली। यस्तो कुद्नुपर्छ यस्तो बेला चाहिँ। फेरि अब यता बल्ल, फेरि यता बुढीको साइडमा जानेतिर पनि फेरि सेम त्यही छ, रेड बलिरहेको छ। तर यहाँ चाहिँ थिच्ने रहन्छ क्या, यहाँ त गाडी आउँदैन नि त, यो साइडमा त खाता त, त्यही भएर यहाँ चाहिँ कुदिहाल्दा फरक पर्दैन साथीहरू, त्यो कुदिहालौँ। कस्तो देखेछ घाम। बुढी सरप्राइज हुनुहुन्छ होला, म आउँदिनँ भनेको थिएँ, ढाँटिदिएको थिएँ। अघि उतापट्टि आयो भने चाहिँ बुढीसँग छुट्टा छुट्टै आएको थिएँ नि त, ढाँटिदिएको थिएँ, बुढी सरप्राइज हुन्छ मेसेज गर्छ। अहिले चाहिँ म यहाँ कलेजमा आएर बसिरहेको छु। अनि सो यहाँ यस्तो दामी घाम लागिरहेछ, झपक्क निन्द्रा लागिरहेछ। अनि मुनि यस्तो राम्रो भ्यू देखिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। पुरै हिउँ पग्लिसकेको छ यो साइडतिर हेर्न सक्नुहुन्छ नि, तपाईँले देख्नु भएको छैन, तर घाम टल्केको देखेको छैन। सो म चाहिँ बुढीलाई वेट गरिरहेको छु नि। आज बुढीको फिनिस ल्याङ्ग्वेज क्लास छ अरे। सो 2 घन्टा हुन्छ। अनि सो 2 घन्टा मैले वेट गर्नुपर्ने चाहिँ 1 घन्टा गरिसकेँ, अब 1 घन्टा बाँकी छ। बुढीहरू आउँदैन, यहीँ बसेर हुन्छ साथीहरू, त्यही हो। अनि आज बाहिरहरू गएको थियौँ, हल्का घुम्यौँ एक दुईवटा रेस्टुरेन्टतिर, एक दुईवटा अफिसहरूतिर पनि। अनि सो सिबी आइदियो। अनि एउटा अफिसबाट चाहिँ हामीले एउटा सजेस्ट गर्नुभएको थियो सिबीहरू बनाउने तरिकाहरू, अनि त्यहाँबाट हल्का ज्ञान लिएर आएको छौँ साथीहरू। अब फेरि त्यही तरिकाले ट्राई गर्नुपर्छ भरेकोमा। साथीहरू अहिले चाहिँ फाइनली कलेजबाट पनि छुटिसक्यो नि, बुढी पनि आइसक्नुभयो। आज त मलाई छोडिआउनु भएन, यस्तो फटाइ मान्छे हुनुहुन्छ। अनि सो म
अनि मेरो क्लास सुरु हुन ठ्याक्कै 1 बजी आइपुग्यो नि त हामी।
ल सो साथीहरू अब जाँदैछौँ। यसलाई म बल्ल धेरै पछि आएको थिएँ, अब फेरि धेरै पछि आउँला। मेरो बुढी यस्तै खालको सुस्ती हुनुहुन्छ कि झोलामा बोतल राखेर बोतल खोजेर ऊ बोतल लिन फेरि रिटर्न जानुभएको छ, झोलामै छ बोतल चाहिँ। यस्तो दुःख दिनुहुन्छ, कुरै छाडिदिउँ। फेरि ट्रेनै ट्रामै छुट्यो क्या साथीहरू बुढीले गर्दाखेरि चाहिँ, यस्तो हुनुहुन्छ। ओ गोले रुक्नु, तपाईँलाई कारबाही गर्छु आज म। ट्रेन छुट्यो, ट्राम छुट्यो यार, कति छिटो गएर मलाई कस्तो छिटो चिया खान मन लागेको थियो रुममा गएर।
ल आज म मिठो चिया बनाउँछु यसको साटो।
ल आज पहिलोचोटि बुढीको मुखबाट चिया बनाइदिन्छु भन्ने सुन्नु पाएँ, यस्तो दिन पनि सुन्नु पाइँदो रहेछ अरे क्या। आज धेरै पछि बाहिर निस्केको थिएँ अनि रेस्टुरेन्टहरू पनि डुलियो मजाले काम खोज्दै, तर कहीँ पनि पाएन। एक दुई ठाउँमा मेल, पर्सनल मेल दिएको छ नि म्यानेजरको,
म्यानेजरको मेल दियो है धन्न एप्लिकेसन।
म्यानेजरको मेल दिएपछि यहाँ मेल गर भनेर, अनि सो त्यसलाई मेल गर्नुपर्ने छ साथीहरू। अनि सो अरूतिर आउनु त त्यही हो। अनि त्यो कुन देशको केटी हो खासमा? यो यहाँको लोकल होइन है, अरू नै देशको होला। अनि मेल दिएको थियो। अनि अब चाहिँ हामी घर जान्छौँ। यहाँ हामीले यस्तो दामी छ आजको मौसम।
साथीहरू हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि सब चाहिँ रुममा आइसक्यौँ।
कस्तो लाटी हुनुहुन्छ, लाटी।
अनि यस्तो मान्छे कस्तो छ साथी। अब चाहिँ सुत्नुपर्ने हुन्छ। खानाहरू चट्ट खाइसक्यो अनि त्यो सब काम सक्यो। अनि त्यो एउटा कुरा देखाउनु लागेको थियो, हेर्नु न टोकेको यहाँ साथीहरू, यही मान्छेले टोकेको क्या मेरो हातमा साथीहरू।
साथीहरूलाई देखाएर के हुन्छ?
त्यस्तो कसले गर्छ? आफ्नो आफ्नो बुढोलाई कसले टोक्छ होइन? माया गर्ने मान्छेले यसरी टोक्छ त। यस्तो रिस कन्ट्रोल गर्छ साथीहरू। ममा एउटा यस्तो खुबी छ कि मलाई जस्तोसुकै रिस उठे म कन्ट्रोल गर्न सक्छु। मलाई जसले जेसुकै भने पनि होइन, यस्तो रिस उठेको हुन्छ नि, तर म त्यसलाई फेरि कन्ट्रोल गर्न सक्छु होइन। मलाई यस्तो रिस उठेको छ नि, तर होइन यो गर्न सक्छु क्या म साथीहरू। त्यति चाहिँ कला छ र मात्रै हो मसँग होइन क्या। मलाई त्यस्तो हुन्छ घर, मलाई यस्तो रिस उठेको हुन्छ क्या, यस्तो हुन्छ होइन। अनि मलाई फेरि केही छैन होस् भन्दा यति चाहिँ सिकेको छु क्या मैले, नत्र मैले जानेको थिएँ आज के गर्ने भनेर विचार गर्नु।
रिसलाई धप गर्न जानेछु मैले क्या।
Okay, thank you so much watching my vlog. Keep loving, keep supporting. तपाईँहरूमा रिस नदेखाउनु होला।
क्यामेरा नराख्नु ल, रिस उठ्नुहुन्छ फेरि।
Okay, bye bye. ल।